र विशेष गरी रै पनि आजको अन्तिम सेवकाई जो यो रिट्रिटको अन्तिम सेसनमा हामी छौँ, प्रभुलाई धन्यवाद दिउँ कि प्रभुले हामीलाई यति समयसम्म उहाँको निगाहमा, उहाँको अनुग्रहमा हामीलाई राख्नुभयो र उहाँको वचनलाई हामीले मेडिटेट गर्दै गर्दै कलासी किताब 1 अध्यायदेखि हामीले मेडिटेट गर्दै आयौँ र आजको अन्तिम सेसनमा हामीले 4 अध्यायमा पुगिसकेका छौँ। र यो वचनमा प्रवेश गर्नुभन्दा अगाडि विशेष गरी मैले पनि केही धन्यवादको शब्दहरू राख्नु अनिवार्य रहन्छ र अनिवार्य मात्र होइन कि मेरो हृदयबाट यो कृतज्ञता पनि तपाईँहरूलाई जनाउन चाहन्छु र विशेष गरी प्रभुलाई धन्यवाद दिन चाहन्छु यो अवसर मैले पाएँ। विशेष गरी म आफै एकदमै सिकेर निपुण भएको व्यक्ति होइन, तर अझै पनि सिक्ने प्रक्रियामा छु र यो सिक्ने प्रक्रियामा प्रभुले मलाई यो अवसर दिनुभयो, यसको लागि प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै काउन्सिल सीका हामीले अघि कमिटीहरू हेर्दै थियौँ, हाम्रो पास्टर बाबुहरू, तिमोथी पास्टर हो, हाम्रो दौदेन पास्टर हो, उहाँहरूलाई अनि अरू सबै एक्जिक्युटिभ बडीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सिक्किम सीका जति पनि कमिटीहरू हुनुहुन्छ अनि सिक्किम सीमा रहनुभएको सम्पूर्ण चर्चेसहरूलाई तपाईँले मेरो लागि निरन्तर प्रार्थना गरिदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी कोयर टिमलाई अति नै मिठो गीतको लागि अनि मलाई थिम सङ एकदमै मन परिराखेको थियो अनि म अहिले पनि राम्रो लागिरहेको छ। र विशेष गरी नाम्ची सीलाई अनि नाम्ची चर्चका सम्पूर्ण जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यतिको ह्युज ग्यादरिङमा हरेक सेवकाहरू स्मुथली जान सक्यो, काहीँ डिस्टर्बेन्स भएन, हामीलाई असल बस्ने जग्गाहरू जुटाइदिनु भयो। तपाईँहरू सबैजनालाई हृदयबाट धन्यवाद दिन चाहन्छु र धन्यवादको शब्दलाई म यहीँ राख्न चाहन्छु। र हाम्रो अघि प्रितम साथीले तपाईँहरूको बिचमा राखेको सूचनालाई एकपल्ट फेरि अलिकति दोहोऱ्याएर म अगाडि बढ्न चाहन्छु। र विशेष गरी यो मैले एउटा किताब, किनभने यो किताब लेख्नु मलाई किन अनिवार्य लाग्यो भन्दाखेरि जब मैले यो एमटिएसमा थेसिस लेखिराखेको थिएँ त्यति बेला जब पनि म लाइब्रेरीमा गएँ सबै वेस्टर्न मिसनरिजहरूको विषयमा पढ्न पाएँ मैले। विलियम क्यारी होइन, हामीले धेरै धेरै मिसनरिजहरू जो वेस्टर्न मिसनरिजहरू आउनुभयो, जुइङ्लीहरू भयो, विभिन्न मिसनरिजहरूको विषयमा हामी पढ्ने गर्दछौँ। इडाई स्कटर जसले भ्यालोर हस्पिटल बनाउनु भयो। अनि त्यति बेला मलाई एउटा यस्तो अवबोध भयो कि किन हाम्रो लोकल इन्डिजिनियस मिसनरिजहरूले पनि अब आउटसाइड बाहिरको संसारले हाम्रो सिक्किमको आफ्नै मिसनरिजहरूको विषयमा किन नपढ्ने भन्ने यो अवसरले मैले एउटा हाम्रो हिमाली भेगमा अर्थात् सिक्किममा रहनुभएको एकदमै आदरणीय पास्टर जोसेफको विषयको एउटा बायोग्राफी तपाईँहरूको बिचमा लेखेर लिएर आएको छु। र यो बायोग्राफी वास्तविकता मैले इङ्ग्लिसमा लेखेको हो अनि अनुवाद चाहिँ हाम्रो प्रितम साथीले यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। हजुर, thank you sir, thank you. र प्रितम नेपालीमा पिएचडी गर्दै हुनुहुन्छ अनि उहाँले चाहिँ यो अनुवाद गर्नुभएको किताब हो। अनि यसको प्राइस तपाईँलाई 200 छ। अनि अनेस्टली भन्नुपर्दाखेरि यसको कस्ट पनि 200 नै हो। हामीले यसबाट कुनै पनि प्रफिट ल्याएको छैनौँ, किनभने हाम्रो मिनिस्ट्री चाहिँ मैले सोच्दै थिएँ लेट अहिले मिनिस्ट्रीहरू मोनेस्ट्री भइरहेको छ, पैसा कमाउने होइन। अनि हाम्रो मिनिस्ट्री चाहिँ let be a Christ center. अनि हाम्रो मिनिस्ट्रीको हामीले मोटो नै के दिएको छ भने whatever we do, we do for soli Deo Gloria, खालि प्रभुको महिमाको लागि। अनि यो तपाईँहरूको बिचमा छ। अनि अर्को चाहिँ यो पहिलो हाम्रो सिक्किम थियोलोजिकल जर्नल हो। यो हामीले तपाईँलाई खुसीको कुरा बताउनु पर्दाखेरि हामीले हरेक थियोलोजिकल इन्स्टिट्युटहरूमा पुर्याइसकेको छौँ। अहिले हाम्रो प्राय प्राय थियोलोजिकल कलेजहरूमा यो लाइब्रेरीमा हाम्रो यो जर्नल छ। मैले जब उता पिटिएस भयो, यो एमटिएस गर्दाखेरि केरला थियोलोजिकल जर्नल, दुन थियोलोजिकल, हरेक स्टेटको आफ्नो थियोलोजिकल जर्नल देख्थेँ। तर दुःख लाग्थ्यो हाम्रो आफ्नै स्टेटको थियोलोजिकल जर्नल छैन। अनि यो चाहिँ हाम्रो पहिलो भल्युम नम्बर 1 अनि इस्यु नम्बर 1 हामीले बनाएको छौँ। यसमा 4वटा आर्टिकल छ। अनि एउटा आर्टिकल मैले लेखेको छु, यसको शीर्षक छ Faith and Reason in the Philosophy of Thomas Aquinas, Its Contemporary Relevance in Defending Christ in a Rational World. यो आर्टिकलभित्र चाहिँ अहिले जुन चाहिँ एआईहरू बढ्दैछ, यस्तो बिचमा चाहिँ, यस्तो हाँदुरीको बिचमा चाहिँ ख्रिस्टलाई कसरी डिफेन्ड गर्ने यो विषयमा छ। अनि अर्को हाम्रो कुशल सर जो मिरिक बाइबल कलेजको प्रिन्सिपल हुनुहुन्छ, उहाँले why the God man, परमेश्वरलाई मानिस हुनु अर्थात् यीशुलाई मानिसको स्वरूपमा आउनु किन जरुरी पर्यो त्यो विषयमा छ। अनि अर्को चाहिँ हाम्रो नेपालबाट ओल्ड टेस्टामेन्टमा एमटिएस गर्दै गर्नुभएको उहाँले लेख्नुभएको छ Dual Liberation in Genesis 3, जुन चाहिँ जेनेसिस उत्पत्ति 3 अध्यायको चाहिँ उहाँले त्यसलाई एक्सेस गरेर त्यहाँको लिबरेसनलाई निकाल्नु भएको छ। अनि अर्को चाहिँ हाम्रो मुङ जो चाहिँ मणिपुरबाट हुनुहुन्छ, उहाँ चाहिँ अहिले लेक्चरर हुनुहुन्छ, उहाँले लेख्नु भएको छ God's providence in suffering the supreme comfort. प्रभुको हाम्रो दुःखमा प्रभुले हामीलाई कसरी कम्फर्ट पार्नुहुन्छ, अर्थात् उहाँको सार्वभौमता, उहाँको सोभरेनिटी चाहिँ हामीले सफरिङमा कसरी देख्छौँ भन्ने यो आर्टिकल्स तपाईँले पाउनुहुन्छ। अनि यो आर्टिकलको चिफ एडिटर म्याम टेरेजा हुनुहुन्छ, जो चाहिँ एमटेक गर्नुभएको छ। यसको सबै एडिटर उहाँले गर्नुभएको छ। अघि उहाँले यसको प्राइस 400 भन्नुहुँदै थियो, तर यसको प्राइस 400 होइन, यसको प्राइस खालि 100 मात्रै हो। अनि यो तपाईँ लानुहोस्। यो चाहिँ के हो भन्दाखेरि पछिको दिनमा तपाईँले रिसर्च गर्नु पऱ्यो, कुनै पनि आर्टिकल लेख्नु पऱ्यो भने तपाईँले यसलाई फुटनोट सजिलैसँग दिन सक्नुहुन्छ। यसको फुटनोट एकाडेमिक वर्ल्डमा के छ भने भ्यालिड हुनसक्छ, किनभने हरेक रिसर्चमा हामीले के रहेछौँ भने फुटनोट जरुरी लगाएको छौँ। अनि यो जर्नल लेख्दाखेरि हामीले चिकागो म्यानुअल, चिकागो मेथोडोलोजीलाई फलो गरेको छौँ। अनि कतै तपाईँ कलेज पढ्दै हुनुहुन्छ भने आर्टिकल कसरी लेख्नुपर्ने हो र मेथोडोलोजी अर्थात् फुटनोटहरू कसरी लेख्नुपर्ने हो, त्यो पनि तपाईँले यसबाट सिक्नु सक्नुहुन्छ। यसको प्राइस 200 छ, यसको प्राइस 100 छ। यसबाट चाहिँ तपाईँहरू परिवार भएको कारणले गर्दा खुलेर भन्दैछु, यसबाट चाहिँ हामीले 10 रुपिस राखेको छौँ, यसबाट चाहिँ हामीले केही पनि राखेको छैनौँ। यो चाहिँ हाम्रै कलेजको प्रेसिडेन्ट पनि हुनुहुन्छ, त्यसर्थ हामीले यतिमै राखेको छौँ। तपाईँले यो बुकलाई लिएर जानु सक्नुहुन्छ। अनि अर्को हाम्रो पास्टर दाउदेनले हाम्रो बिचमा अघिबाटै राखिदिनु भयो, हाम्रो जुन चाहिँ अहिले सिक्किममा हामीले एउटा सानो बाइबल कलेजै त नभनौँ, हामी त्यो ढाँचामा पुगिसकेका छैनौँ, तर त्यो प्रक्रियामा हामीले अगाडि बढाइराखेको छौँ। सिक्किममा अहिलेसम्म थियोलोजिकल प्रपर सेमिनारी नभएको कारणले गर्दा अनि अहिलेसम्म हाम्रो ब्याचलरको लागि पनि बाहिर गइराख्नु परेको अवस्था देख्दाखेरि हामीले एउटा सानो प्रयास गरिराखेको छौँ। अहिले हामी अझै पनि तातेमै छौँ, यसै कारण हामीले यसलाई एकदमै ओपनली हामीले यस्तो गर्दैछौँ भनेर कसैसँग हामीले बताएको छैनौँ। किन भन्दाखेरि अझै पनि हामी के भन्छौँ भने एक सेलभित्र, अन्डाभित्र नै छौँ, अझै गर्नुपर्ने कार्यहरू धेरै बाँकी छ। तर योपालि हामीले 1 मन्थको ट्रेनिङ स्टुडेन्ट्सहरूलाई, सिक्किमको स्टुडेन्ट्सहरूलाई निकालेको छौँ। अनि हामीसँग 20जना स्टुडेन्ट्सहरू छ जो अहिले हामीसँग पढिरहनु भएको छ, हामीले उहाँलाई पढाइराखेको छौँ। अनि हाम्रो कलेजमा चाहिँ हामीले के चाहिँ राखेको छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई बाइबल मात्रै होइन, भोकेसनल कोर्सेसहरू राखेको छौँ। उनीहरू आउँछ, उनीहरूले पढ्छ, अनि उनीहरूलाई इङ्ग्लिस क्र्यास कोर्स र कम्प्युटर इन डिप्लोमा हामीले दिएको छौँ। अनि कोही पनि 1 वर्षको डिप्लोमा हामीसँग गर्नु चाहन्छ भने जसले 10 छोडेको छ उसलाई हामीले माथि एनआइओएससँग हामीले बातचित गरेको छौँ, त्यहाँको एडमिनिस्ट्रेसनसँग। अनि हामीसँग एडमिट भएकोलाई चाहिँ हामीले क्लास 10 अनि 12 पनि त्यहाँबाट हामीले पढाइदिने प्रयत्न गरेको छौँ। उनीहरूले थियोलोजिकल नलेज पनि पायो, सँगसँगै सेकुलर स्टडिज पनि उनीहरूले गर्नु पायो। तपाईँले हाम्रो लागि प्रार्थना गरिदिन सक्नुहुन्छ। यो कलेजलाई हाम्रो पास्टर अहिले हाम्रो सुनिल यहाँ तपाईँहरूको बिचमा हुनुहुन्छ, उहाँले एडमिनिस्ट्रेटरको काम गरिरहनु भएको छ, उहाँले सम्हालिरहनु भएको छ। तपाईँले हाम्रो लागि प्रार्थना गरिदिन सक्नुहुन्छ। र अब हामी जाउँ प्रभुको वचनमा, जो अति नै महत्त्वपूर्ण छ। लगभग लगभग 7 बजिसकेको छ। म बेसी समय लिँदिनँ, किन मलाई थाहा छ मैले वचन प्रिपेयर गर्दै गर्दाखेरि 4वटा सेसन मैले टाइट बनाएँ अनि अर्को सेसन चाहिँ लुज राखेँ, किन मलाई थाहा छ कि फाइनल सेसनमा चाहिँ there would be a lot of things भन्नुपर्ने, धन्यवाद दिनुपर्ने, खदा लाउनुपर्ने धेरै कुरो छ भनेर। त्यस कारण मैले कम्ती लाइट प्रकारको तपाईँको बिचमा राख्न गइराखेको छु। एकदम हामी गहिराइमा पस्दैनौँ, तर यो अन्तिम च्याप्टर पनि हो। हामीले कोलोसी च्याप्टर 1 देखि हेर्दै आयौँ, बिचबिचमा कतिवटा कुरा छुट्यौँ किनभने टाइम छैन हामीसँग सबै भर्स बाई भर्स जाने। अनि जुन जुन छुटेको छ त्यो तपाईँहरूलाई मैले दिएको होमवर्क पनि हो, तपाईँले घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। हामीले छोडेको छौँ 1:19 देखि फलोइङ भर्सेसहरू, 2:16 देखि फलोइङ भर्सेसहरू, अनि च्याप्टर 3:18 देखि फलोइङ भर्सेसहरू। यी सबै भर्सेसहरू हामीले छोडेको छौँ, जो चाहिँ तपाईँको लागि सिरिटिटबाट गएपछि चाहिँ तपाईँहरूको लागि होमवर्क छ। तपाईँले मलाई बुझाउनु पर्दैन, तर पर्सनल स्टडी तपाईँले गर्न सक्नुहुन्छ। अब हामी आउँ फाइनल च्याप्टर, जो च्याप्टर 4 छ। हामीले बिगिनिङदेखि हेर्दै थियौँ कि जब पौलले त्यो समस्यालाई सुन्यो, then पौलले सुन्ने बित्तिकै प्रार्थना गर्यो। हामीले पौलको प्रार्थनामा दुईवटा सेसन बितायौँ, ठुलो सेसन बितायौँ प्रार्थना, किनभने त्यो एकदमै इम्पोर्टेन्ट थियो। त्यो प्रेयरमा के पनि थियो भन्दाखेरि लिफ्टिङ अप, उचाल्ने उनीहरूलाई, उनीहरूको राम्रो कुरालाई ल्याउने, अनि अर्को कुरो ग्रेस, त्यो प्रेयरमा ग्रेसलाई इम्फसाइज गरेको कुरालाई हामीले हेऱ्यौँ। त्यस पश्चात हामी थर्ड सेसनमा आएपछि चाहिँ हामीले हेऱ्यौँ फिलोसफिकल डिबेटहरू कसरी कसरी दार्शनिक, किनभने यति बेला मैले भन्दै थिएँ स्टोइक फिलोसफीहरू एकदम बढिराखेको थियो। अनि त्यो स्टोइक फिलोसफीले चाहिँ मानवतावादहरू, यी कुराहरू, सुपरफिसियल कुराहरू, सुपर नेचुरलको कुराहरू, यी सबै कुरा चाहिँ ल्याएको कुराहरू हामीले हेरिराखेको थियौँ। हामीले विशेष गरी चारवटा समस्याहरू, चारवटा के भन्छ फिलोसफीहरू आएको हामीले हेऱ्यौँ। एउटा चाहिँ हामीले ह्युमेनिजम जो मानवतावाद हो, अर्को लिगलिजम, जो चाहिँ वैधानिकता, जो चाहिँ रुल्स रेगुलेसन्स, अनि मिस्टिसिजम, रहस्यवाद, स्वर्गदूतहरूलाई प्रार्थना गर्नुपर्छ भन्ने कुरो, अनि एसिटिजम, क्रिस्चियन्सहरू पनि त्यति बेला चाहिँ स्वर्गदूतहरूलाई जप गर्दै तपस्या बस्न थालिसकेको थियो। यो समस्याहरू, चारवटा समस्या जब पलले सुन्यो, त्यो समस्यालाई डिल गर्दै दुईमा चाहिँ पलले डाइरेक्टली इन्काउन्टर दियो त्यो फिलोसफीलाई। त्यो फिलोसफी चाहिँ केही पनि होइन। अनि त्यो इन्काउन्टर दिँदाखेरि पलले एउटै कुरो भन्यो कि त्यो फिलोसफीबाट, यस्तो कुरोबाट बाँच्नु छ भने हामीसँग दुईटै उपाय छ। त्यो उपाय के हो? Walk in Christ and rooted in Christ. यो दुईटा कुरोले मात्रै हामी समाधान हुन सक्छौँ, यो झुटो शिक्षाहरूदेखि बाँच्न सक्छौँ। अनि हामीले सुन्दै थियौँ कसरी चाहिँ रुटेड इन क्राइस्ट हुने अनि कसरी चाहिँ वक इन क्राइस्ट हुने भन्दाखेरि चाहिँ there is only one way, that is scripture, वचन पढेर मात्रै हो, अरू उपाय छैन भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि बिहानीको सेसनमा हामीले आएपछि चाहिँ च्याप्टर 3मा हेऱ्यौँ, जहाँ चाहिँ पलले पर्सनली बिलिभर्सहरूसँग बात गर्दै थियो। अनि पर्सनल्ली बात गर्दाखेरि चाहिँ बिलिभर्सलाई के भन्दै थियो भन्दाखेरि चाहिँ, हेर, त्यो दर्शनको कुराहरू एकछिन त्यहाँ राख, तर अब तिमीहरूले एउटा मिठो कुरा सुन। त्यो चाहिँ के थियो भन्दा चाहिँ, इफ तिमीहरू यदि यीशु ख्रीष्टमा जन्मेको छौ भने यो मेरो कुरा ध्यानसँग सुन भनेर पलले भन्यो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यो माथिको कुरामा ध्यान लाउनु, माइन्डलाई पनि माथिको कुरामा। अनि पलले के चाहिँ छ त माथि भन्दाखेरि क्राइस्ट छ, क्राइस्टमा ध्यान दिनु, क्राइस्टलाई नै आफ्नो मन दिमाग सबै कुरो दिनु। अनि हामीले ब्रेन र माइन्डको डिफ्रेन्सिएटलाई हेऱ्यौँ, त्यसमा ध्यान दिने। अनि अर्को कुरो चाहिँ किन चाहिँ त्यसमा ध्यान दिने त भन्दाखेरि पलले भन्यो, you are dead in Christ, तिमीहरू क्राइस्टमा मरिसकेको छौ। अनि मरिसकेको मान्छेलाई चाहिँ जमिन मुनि गाडिन्छ। अनि हामी पनि क्राइस्टमा मरेको कारणले गर्दा हामीलाई कहाँ गाडिएको छ? पलले त्यही भन्यो, we are hidden in Christ. हामी कहाँभित्र गाडिएको छौँ? क्राइस्टभित्र गाडिएको छौँ। त्यस पश्चात पलले एप्लिकेसन ल्यायो, अब क्राइस्टमा मरेको मान्छेले, क्राइस्टमा गाडिएको मान्छेले कस्तो काम चाहिँ गर्छ त भन्दाखेरि पलले भन्यो, उसले चाहिँ क्षमा दिँदै हिँड्छ। अनि अर्को कुरो चाहिँ उसले चाहिँ प्रेमको कुरो लिएर आउँछ। अनि त्यो जग्गामा चाहिँ हार्मोनी, पिस र शान्ति हुन्छ। अनि तलपट्टि लास्टमा गएर पलले भन्यो, त्यस्तो भइसकेपछि चाहिँ मान्छेले प्रभुको वचन पढ्न थाल्छ, साम्सहरू गाउन थाल्छ, हिमहरू भजनहरू गाउन थाल्छ। तर यो सबै कुरो चाहिँ किन गर्छ त भन्दाखेरि पलले के भन्यो, परमेश्वरको महिमाको लागि गर्छ। हामीले यहाँसम्म सकेको छौँ। अब अन्तिम यहाँनिर 4मा आइसकेपछि चाहिँ पलले चाहिँ यहाँनिर चाहिँ अब पलले प्रेयर पनि गर्यो, फिलोसफी पनि सिकायो, थियोलोजी पनि सिकायो। Chapter 1 prayer, chapter 2 philosophy, chapter 3 theology. अब प्रेयर पनि गर्यो, फिलोसफी 2मा डिल गरिहाल्यो, 3मा थियोलोजी सिकाइहाल्यो, रुटेड इन क्राइस्ट, क्रिस्टोलोजी सबै कुरो पढायो। अब 4मा चाहिँ आएर चाहिँ पलले चाहिँ अब तिमीहरू यत्रो ज्ञान पाएपछि तिमीले फिलोसफी पनि सिक्यौ, थियोलोजी पनि सिक्यौ, क्राइस्टको विषयमा पनि सिक्यौ, अब तिमीहरू कस्तो प्रकारले समाजमा जानुपर्ने, how to conduct yourself, अब हामी चाहिँ कसरी चाहिँ सोसाइटीमा जानुपर्ने, यो कुरो चाहिँ पलले बताउँदैछ। त्यस कारण 4मा हेर्नुहोस्, क्राइस्ट केहीबाट सुरु गर्छ छैन, पलले के सुरु गर्छ, master treat your slave justly and faithfully, knowing that you also have a master in heaven. यहाँनिर पलले अब चाहिँ सोसाइटीलाई टच गर्दैछ। त्यति बेलाको समयमा धेरैजना मालिककोमा चाहिँ नोकरहरू हुने गर्थ्यो। अनि पलले 4मा एउटा नोकरलाई पनि इन्ट्रोड्युस गराएको छ, त्यो चाहिँ को भन्दा अन्सिमिनस। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अन्सिमसको माथि 9मा तपाईँले मैले हिजो बताउँदै थिएँ, यहाँनिर अन्सिमस पनि थियो। अनि पललाई याद थियो कि यो कलसीमा एफएसीमा चाहिँ त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ हरेक मान्छेले चाहिँ नोकर राख्ने सिस्टम थियो। अनि अहिलेको जस्तो नोकर होइन, त्यति बेलाको नोकरलाई चाहिँ बोन्ड स्लेभ भनिन्थ्यो, किनेर ल्याउँथ्यो। तपाईँले सुन्नुभएको होला जोन न्युटनको कथा। जब जोन न्युटनलाई बोन्ड स्लेभ गरेर बेचियो, अनि बेचिएर जाँदै गर्दा ऊ सिपमा जाँदै गर्दाखेरि जब सिप पानीले ओसनले सबै सिप भत्कायो, अनि सिप अब सबैजना मर्न आँट्यो। अनि सिपको कप्तानले भन्यो माथि गएर छुरी ल्याऊ। जोन न्युटनलाई जानु डर लाग्यो, ला म गयो भने त मर्छु, तर पनि मालिकले भनेको छ होस् मरिदिन्छु भने जब छुरी लिनु गयो त्यति नै बेला छाल आयो। अनि जो चाहिँ त्यहाँ तलमुनि थियो उनीहरू सबै मऱ्यो, तर ऊ चाहिँ छुरी ल्याउनु जानुको कारणले गर्दा ऊ चाहिँ बाँच्यो। त्यहाँदेखि जब बाँचेर बाहिर आयो, त्यो बोन्सले बाहिर फ्री भयो, उसले कुन चाहिँ गीत लेख्यो? Amazing Grace how sweet the sound. यो गीत उसले लेख्यो, अमेजिङ ग्रेस साउन्ड। अनि त्यति बेलाको समय चाहिँ त्यस्तै थियो, बोन्ड स्लेभ, स्लेभ्सहरू किनिने थियो। अनि पलले भन्दैछ तिमीहरूले चाहिँ मास्टर्सहरू, अब पत्र लेख्दैछ तिमीहरू चर्चमा सन्तहरू मात्रै छैनौ, धनी धनीहरू पनि छौ होला, तिमीहरूको नोकरहरू पनि होला घरमा, तर उनीहरूलाई राम्रोसँगले ट्रिट गर, किनभने तिमीमाथि पनि मास्टर्स छ। चर्चलाई एउटा सोसियल टिचिङ पलले दिँदैछ। आज यहाँनिर तपाईँले माथिपट्टि 3:23 हेर्नुहुन्छ भने For the wrongdoers will the paid back for the wrong has done and there is no partiality. पलले के भन्दैछ, चर्चमा होस्, अब तिमीहरू ख्रिस्टमा जन्मेको कारणले गर्दा, ख्रिस्टमा हिडन भएको कारणले गर्दा अब चर्चमा गइसकेपछि चाहिँ तिमीहरूकोमा चाहिँ एउटा पनि पार्सलिटी गर्ने कुरा चाहिँ नहोस्, भेदभावको कुरा नहोस्। धनी धनी एकपट्टि, गरिब गरिब एकपट्टि, चर्चमा बिचरा गरिबहरू पछाडि, धनीहरू अगाडि, अलिअलि जान्ने राम्रो लुगा लाउने अगाडि, अलिक झुत्रे झाम्रे पछाडि, त्यस्तो नहोस्। याकुबले पनि त्यो कुरोलाई राम्रोसँगले स्पष्ट देखेको थियो चर्चमा। याकुब किनभने पहिलो चर्चको पास्टर थियो, मोडरेटर थियो, यीशुको आफ्नै भाइ थियो। अनि याकुबले पनि पत्र लेख्दाखेरि प्र्याक्टिकल लेटर जेम्सको किताब लेख्दा त्यही भन्छ, जुत्रे झाम्रेलाई तिमीहरूले पछाडि राख्छौ। अनि यहाँ पनि पलले कलसीलाई यही कुरो भन्दैछ, किनभने तपाईँलाई याद गर्नुपर्छ कलसीमा चाहिँ दार्शनिक मान्छेहरू, फिलोसफरहरू थियो, विद्वानहरू थियो, धनी धनी मानिसहरू थियो। अनि यहाँनिर भन्छ तिमीहरू त धनी छौ, दार्शनिक छौ, पढेको छौ, सबै कुरो जान्दछौ, तर तिमीहरूले चाहिँ नपढेकोलाई, गरिबलाई नहेप्नु। There should not be any partiality inside the church. पलले भन्छ पार्सलिटी नहोस्, एक समानसँगले हेर्नु, किनभने क्राइस्टले सबैलाई के गर्नुहुन्छ, एक समानले हेर्नुहुन्छ भनेर पलले पहिलो शिक्षा नै सोसियल टिचिङ चाहिँ यहाँनिर दिएको हामी देख्दछौँ। अनि दुईमा आएपछि उहाँले भन्छ फर्दर इन्स्ट्रक्सन, अब इन्स्ट्रक्सन अझ अगाडि बढाउँछ। उहाँले भन्छ continue steadfastly in prayer, being watchful it with thanksgiving. यहाँनिर भन्छ तिमीहरू बडो उयोसँगले खडा रहनु, प्रार्थनामा खडा रहनु, अनि प्रार्थनामा खडा रहेपछि वाचफुल, होसियार भएर सबै कुरोलाई हेर्नु। किन यस्तो शिक्षा पाएको छौ तिमीहरूले, यो शिक्षादेखि बाहिरको शिक्षा आउँदाखेरि तिमीहरू वाचफुल हुनु, बहकेर नजानु, जुनसुकै शिक्षामा कुदेर नजानु, जुनसुकै शिक्षामा छलल नलाग्नु। बिङ अ वाचफुल, तिमीहरूले यत्रो शिक्षा पाएपछि चाहिँ तिमीहरू वाचफुल हुनुपर्छ, ध्यान दिनुपर्छ, हेर्नुपर्छ त्यो शिक्षा सही छ कि छैन, प्रार्थना गर्दै त्यो कुरोलाई हेर्नु भनेर पलले भन्दैछ। आजको साँझ, अन्तिम साँझ म तपाईँलाई भन्दैछु, तपाईँलाई अनि मलाई पनि भन्दैछु, हामीले पलकोबाट यति ब्युटिफुल कुरा सिक्यौँ। झुटो शिक्षा के रहेछ, फिलोसफी के रहेछ, यी कुराहरू सिक्यौँ। अब तपाईँ यहाँबाट गइसकेपछि यो कुरामा प्रार्थना गर्दै तपाईँ वाचफुल हुनुपर्छ। जुनसुकै शिक्षामा कुद्ने हुनुहुन्न तपाईँहरू, म पनि हुनुहुन्न। जहाँसुकै जसुकैले गर्दाखेरि हामी त्यहीँ हुडुरुर जाने हुनुहुन्न। पलले भन्छ you pray yourself and be watchful, एकदम होसियारसँगले हेर्नु, सबै कुरोलाई जाँच्नु, हेर्नु, क्लेभर हुनु। अब तपाईँ र मेरोमा ठुलो दायित्व छ। तपाईँले आफूलाई मात्रै हेर्ने होइन, अब तपाईँले मण्डली कहाँ जाँदैछ मण्डलीलाई पनि हेर्ने समय आएको छ। अब यो समय ठुलो समय छ जहाँ चाहिँ हामीले बडो ध्यानसँगले हेरेर विचार गरेर चल्ने। अहिले सिक्किमलाई मानिसले झुटो शिक्षाको पोखरी भनेर नामाकरण दिएको सबैले थाहा छ छैन। जब म नेपालमा गएँ अनि नेपालमा मैले दुईवटा क्लास लिनु थियो, अनि क्लास लिँदाखेरि उहाँले मलाई यत्रो लेटर दिनुभयो त्यहाँ कलेजको प्रिन्सिपलले। अनि त्यो लेटरमा के रहेछ भने मेरो फेथ स्टेटमेन्ट के हो, मेरो डक्ट्रिनल स्ट्यान्ड पोइन्ट के हो, सबै कुरो लेख्नुपर्ने रहेछ। अनि मैले त्यो सबै कुरो लेखेँ। अनि उहाँहरू पनि मेरो कलेजमा आउनुभयो, हाम्रो कलेजको रहेछ, उहाँहरू पनि आउनुपर्ने थियो 10 जना। अनि मैले सबै लेखेर आएँ। अनि मैले फेरि टक्कै आएपछि उहाँलाई थाहा भयो, किनभने मैले सोधेँ तपाईँले किन मलाई यस्तो लेख्नु लाउनु भयो? अनि उहाँले भन्नुहुँदैन हामी त सिक्किमसँग डराउँछौँ। अनि जानुभन्दा अगाडि नै मैले स्टेटमेन्ट, म यसमा बिलिभ गर्छु, सोला स्क्रिप्चरमा बिलिभ गर्छु, यो सबै स्टेटमेन्ट बुझाउँ, अन्त मात्रै मैले कलेजमा पढाउनु पाएँ। अनि म उहाँहरू जब आउँदै थियो मैले पनि उहाँहरूलाई सेम तपाईँको स्टेटमेन्ट के हो, तपाईँको के हो, मैले फेरि लेख्नु लाग्यो उहाँहरूलाई। अनि उहाँले पनि सोध्नुभयो तपाईँले लेख्नु लाउनु, हाम्रोमा पनि त्यस्तै समस्या नेपालबाट आउँदैछ भनेर। अनि आज वास्तविकतामा समस्या झुटो शिक्षा जहाँ पनि छ। अनि पलले भन्दैछ कोलोसीको मण्डलीमा त झन् बेसी छ। अब कोलोसीको मण्डलीलाई अन्तमा पत्रमा वाइन्ड अप गर्दाखेरि भन्दैछ बी वाचफुल, एकदम हेर्नु, होसियार हुनु भनेको वाचफुल भनेको होसियार रहनु। अनि आफू चाहिँ केमा लागि पर्नु अरे? प्रार्थनामा। पलले प्रार्थनालाई बडो जोड दिएको छ। सुरु कहाँबाट गरे पलले? प्रार्थनाबाट गरे। अब अन्तिम पनि पलले पत्रलाई अन्त पनि कहाँ गर्दैछ? मैले त प्रार्थना गरेँ र यो शिक्षा सिकाएँ, अब तिमीहरू पनि प्रार्थना गर्नु अनि वाचफुल हुनु, होसियार हुनु। अब हामीले पलको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ पल चाहिँ प्रार्थनामा समय बिताउने व्यक्ति थियो, प्रभुसँग समय बिताउने, घन्टौँ समय बिताउने, प्रभुको जस्तो प्रभुमा बिताउने। अब हामी पल जस्तो हुनु सक्दैन, अनि पल जस्तो हुनु पनि पर्दैन। पल जस्तो हुने हामीलाई दरकार पनि छैन, किनभने हाम्रोमा अलरेडी रोल मोडल छ। अब तपाईँ र म चाहिँ यीशु जस्तो हुनु जरुरी छ, किनभने यीशुले पनि हरेक समय प्रार्थना गर्नुहुन्थ्यो। पलले यीशुलाई अनुकरण गर्यो, अब हामीले पनि यीशुलाई अनुकरण गर्नु जरुरी छ। धेरै मान्छेले भन्छ, ए दाउदले यत्रो त्यत्रो बिहा गर्यो, केही हुन्छ बिहा गर्दाखेरि, प्रभुले सोलोमनले पाप गर्दा त क्षमा दियो, मलाई पनि दिनुहुन्छ होला। दाउदले त व्यभिचारमा लड्दा त क्षमा दियो, मलाई पनि दिनुहुन्छ होला। हामीले ती इक्जाम्पलहरू दिन्छौँ। तर म आजको साँझ तपाईँलाई बताउँछु, पुरानो नियममा दाउद राजा थियो, तर राजा भएर राजा जस्तो काम गर्नु नसक्दा, सोलोमनलाई ज्ञान दियो, तर ज्ञानले भ्रष्ट भएर प्रभुले जस्तो काम गर्नु नसक्दाखेरि, कुनै पुरानो नियमको कुनै पनि राजाले, कुनै पनि हिरोजले चाहिँ प्रभुले जस्तो काम गर्नु नसक्दाखेरि चाहिँ यीशु ख्रिस्ट चाहिँ त्यो अनन्त राजा, इटर्नल थ्रोनमा अनन्त राजा भएर आइदिनु भयो। अब तपाईँ र मैले चाहिँ दाउदले यस्तो गर्यो म पनि यस्तै गर्छु, सोलोमनले यस्तो गर्यो यस्तै गर्छु भन्नुहुन्न, किनभने हाम्रो लागि पर्फेक्ट किङ हाम्रो अगाडि छ। अब हामी दाउद जस्तो, सोलोमन जस्तो, युसुफ जस्तो हुनु दरकार छैन, पल पत्रुस जस्तो हुनु दरकार छैन। अब त हामी यीशु जस्तो हुनु दरकार छ। अब तपाईँको जीवन नवीकरणमा बढ्नु जरुरी छ। कोही जस्तो हुनु पर्दैन, तपाईँ ख्रिस्ट जस्तो हुनुपर्छ। ख्रिस्टमा मर्दै जानुपर्छ अनि ख्रिस्टमा लुक्दै जानुपर्छ। त्यो कसरी हुने त भन्दाखेरि पलले भन्छ प्रार्थना अनि बी वाचफुल, होसियारसँगले हेर्नुपर्ने कुराहरू पलले बताएको हामी देख्दछौँ। अनि यहाँनिर पलले भन्छ, at the same time pray also for us. पलले पत्रमा आफ्नो लागि पनि प्रार्थना गरी माग्दैछ। अनि त्यो चाहिँ के को लागि प्रार्थना गरी माग्दैछ त भन्दाखेरि चाहिँ यहाँबाट पलकोबाट सिक्नुपर्ने हेर्नुहोस् है, पलले के को लागि प्रार्थना गरी माग्दैछ भन्दाखेरि चाहिँ God may open to us a door for the word. मेरो लागि प्रार्थना गरिदेऊ ताकि म प्रभुको वचन अझै मानिसलाई सुनाउन सकौँ। अचम्म लाग्यो नि त तपाईँ र म भएको के प्रार्थना गरी माग्थ्यो होला? ओए मेरो लागि प्रार्थना गरेर जेलबाट बाहिर निक्ल्यौँ छिटो, साह्रो पऱ्यो जेलमा। फर्स्ट प्रेयर रिक्वेस्ट त्यो आउँथ्यो नि हाम्रो, म चाहिँ जेलबाट छिटो निक्ल्यौँ, मेरो लागि त्यो प्रार्थना गरिदेऊ, मलाई साह्रो परिरहेको छ प्रार्थना गरिदेऊ। तर पलले, मैले यो अघि नै भने, जेलमा हुने पल त मरिसकेको थियो ख्रिस्टमा। त्यो साङ्लाले बाँधेको पल त ख्रिस्टमा मरिसकेको थियो। उसलाई पलले त भन्नु थालेको थियो कि मर्नु त मेरो लागि लाभ हो भनेर भन्न थालिसकेको थियो, किनभने ऊ ख्रिस्टमा हराइसकेको थियो, उसले आफूले आफूलाई बिर्सिसकेको थियो। He was living inside the Christ and Christ was living within him. अनि यी कुराहरू पलले जब देख्यो, पलले आफ्नो कुरालाई परवाह नै गरेन, म गरिब, म जेलमा छु, यस्तो छु, केही पनि। पलले के भन्छ, म चाहिँ प्रचार गर्न सकौँ भनेर प्रार्थना गरौँ। धेरैजना मानिसहरू हुन्छ, मलाई प्रभुको सेवाकाई गर्नु धेरै मनपर्छ तर मेरोमा पैसा रुपियाँ छैन। धेरै मानिसले भन्छ मलाई चर्च जान यति मनपर्छ तर ड्युटीले भ्याउँदैन। धेरै मानिसले भन्छ म त आज सन्डे चर्च आउनु पाएन किनभने लुगा धुने कोही थिएन घरमा, हप्तामा एकै दिन मात्रै छुट्टी हुन्छ, त्यो दिन मैले लुगा धुनुपर्छ। कतिजना चर्च आउनु भ्याउँदैन किनभने नानी नघुमाएको निकै भएको थियो, मैले सन्डे नानी घुमाउनु लागि। यस्ता यस्ता बहाना बनाएर हामी बसिरहेको छौँ। तर पल जेलभित्र छ र भन्दैछ मेरो लागि प्रार्थना गरिदेऊ, मैले प्रभुको वचन अझै अगाडि बढाउन सकौँ। तपाईँ र म आफ्नो परिस्थितिमा अड्किने होइन, तपाईँ र म त ख्रिस्टको प्रेममा बगिरहने हुनुपर्छ। तपाईँ र मेरो परिस्थिति त सधैँभरि अनुकूल नरहला, सधैँभरि हामी हेल्दी नरहला, सधैँभरि हामीमा रुपियाँ पैसा धन दौलत सबै कुरो नहोला। हाम्रोमा धन हामीले एक दिन गुमाएर जाउँला, हाम्रो नाम एक दिन गुमाएर जाउँला, तर हामीले यीशुलाई पक्रेको छौँ भने यीशुलाई हामी कहिल्यै गुमाउनेवाला छैन अनि यीशुले हामीलाई कहिल्यै छोड्नेवाला छैन। अनि यसै कारण पलले भन्दैछ मेरो लागि चाहिँ मेरो परिस्थितिको लागि प्रार्थना गर्ने होइन, तर के को लागि प्रार्थना गरिदेऊ, मैले प्रभुको अझै वचन अगाडि सार्न सकौँ। आज तपाईँ के गरी प्रार्थना गर्नुहुन्छ? बेलुकी हाम्रो प्रार्थना कस्तो हुन्छ? Self centered prayer, self centered prayer. प्रभु मलाई यस्तो छ यस्तो दिनुहोस्, मलाई यस्तो छ उस्तो दिनुहोस्। हामीले बेला बेला प्रभुलाई पनि सान्टा क्लज जस्तो देखेको छौँ, प्रभुले दिने मात्रै हामीले देखेको छौँ। प्रभुले यस्तो दिनुहुन्छ उस्तो दिनुहुन्छ, प्रभुलाई मागेर यस्तो दिन्छ त्यस्तो दिन्छ। यस, त्यस्तो प्रार्थना नगर्नु होइन, गर्नुपर्छ। ती प्रार्थना पनि प्रभुलाई चढाउनुपर्छ, किन उहाँ हाम्रो पिता हुनुहुन्छ, अब्बा हुनुहुन्छ। हामीलाई प्रभुलाई ती कुराहरू मागेको मनपर्छ, तर हाम्रो प्रेयर चाहिँ त्यो सेन्टर्ड मात्रै हुनुहुन्न।
हाम्रो प्रेयर चाहिँ कस्तो सेन्टर्ड हुनुपर्छ भने चाहिँ क्राइस्ट सेन्टर्ड प्रेयर हुनुपर्छ। प्रभु, म तपाईँभित्र लुक्न सकौँ, म तपाईँभित्र मर्न सकौँ अनि तपाईँको वचनलाई मानिसमा पुर्याउन सकौँ। हामी जब यसरी प्रार्थना गर्न थाल्छौँ त हाम्रो जीवनबाट प्रचार निस्किन थाल्छ। प्रचार गर्नको लागि प्रचारक बनिनु पर्दैन। तपाईँ स्कुलमा हुँदा, काममा हुँदा पनि तपाईँले प्रचार गर्न थाल्नुहुन्छ। पौल जेलमा छ, तर जेलबाट पनि ख्रिस्टको वचनलाई प्रचार गरिराखेको छ र प्रार्थना गरी माग्दछ कि मेरो लागि प्रार्थना गरिदियो, म अझै काम गर्न सकौँ, अझै प्रभुले दैलोहरू खोलिदियोस् ताकि म अझै प्रभुको वचन प्रचार गर्न सकौँ। अनि यहाँनिर पौलले 4 आएर भन्छ, that I make it clear which is how I ought to speak. अनि 5मा भन्छ, अब पौलले आफ्नो विषयमा प्रार्थना गरी मागिसक्यो, मेरो लागि प्रार्थना गरिदेऊ वचन। अब यहाँनिर पौलले, अब म अन्तिम अन्तिमतिर जाँदैछु, पौलले यहाँनिर चाहिँ अब कलसीको मण्डलीसँग बात गर्दैछ, भन्दैछ यो चाहिँ इम्पेरेटिभ हो, यो चाहिँ कमान्ड हो। पौलले भन्दैछ, conduct yourself wisely toward outsiders. अब तिमीहरूले यत्रो शिक्षा पाएको मान्छेहरू हौ, यत्रो प्रभुको वचन सुनाएको छु मैले, अब तिमीहरूले कसरी आफूलाई प्रेजेन्ट गर्नुपर्ने मानिसको अगाडि? वाइजली, ज्ञानी भएर हामीले अरूको अगाडि प्रेजेन्ट गर्नुपर्ने। अब तपाईँ र मैले सिरिजमा यत्रो वचन सुनेर अब हामी भोलि फर्केर जाँदैछौँ। पौलले, मैले वचन प्रचार गरेको होइन, म त एउटा माउथ पिस मात्रै हो। पौलले जे लेखेको छ त्यो तपाईँहरूकोमा राखिदिएको मात्रै हो, मेरो केही पनि भूमिका छैन यसमा। पौलले जे बताएको छ त्यो कुरो म त एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, तपाईँ कहाँ राखिदिएको। म कुनै पर्फेक्ट मान्छे होइन नि, हामी कोही पर्फेक्ट पनि छैनौँ। पौलले बताएको कुरो मैले तपाईँको अगाडि राखिदिएको छु। र पौलले अब पत्र सक्दाखेरि भन्दैछ, यत्रो पौलको वचन, यो प्रभुको वचन सुनेपछि चाहिँ तिमीहरू चाहिँ यहाँबाट बाहिर जाँदाखेरि चाहिँ तिमीहरूले आफूले आफूलाई ज्ञानी मानिस जस्तो प्रेजेन्ट गर, मूर्ख मानिस जस्तो होइन भनेर पौलले भन्दैछ। ठुलो चुनौती हामीसँग छ। अब हामी भोलिदेखि फर्केर यहाँदेखिबाट जाँदैछौँ, हामी कसरी ज्ञानी मानिस बन्ने? अनि हिजो हामीले पौलले अघि नै हिजो नै शिक्षा दिएछ, ज्ञान को हुनुहुन्छ? ज्ञान र बुद्धि को हुनुहुन्छ? येशू ख्रीष्ट। ज्ञानको स्रोत पनि येशू ख्रीष्ट, बुद्धिको स्रोत पनि येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण आज तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि चाहिँ उहाँमा लाउनुपर्ने, किनभने 2:3 भन्छ, in whom are hidden all the treasure of wisdoms and knowledge. यहाँनिर भन्दैछ 2:3 कि ज्ञान र बुद्धि चाहिँ येशू ख्रीष्टभित्र छ। अनि पौलले भन्दैछ कन्डक्ट your self wisely भनेको चाहिँ तिमी यहाँबाट बाहिर जाँदाखेरि चाहिँ तिमीले आफूलाई होइन येशू ख्रीष्टलाई अनुकरण गरेर येशू ख्रीष्टलाई संसारमा देखाऊ भन्दैछ। अब तपाईँ यत्रो प्रभुको वचन सुनेर पौलले लेखेको पत्रबाट सुनेपछि तपाईँलाई प्रभुले एउटा जिम्मेवारी दिँदैछ आजको साँझ। त्यो जिम्मेवारी चाहिँ के भनेपछि तपाईँ यहाँबाट भोलिदेखि निस्केर जाँदाखेरि चाहिँ ख्रीष्टलाई मानिसमा चिनाउनु, ख्रीष्ट जस्तो जीवन जिउने, ख्रीष्टको अनुकरण गर्ने चाहिँ तपाईँको दायित्व रहन्छ। अनि यहाँनिर अर्को भन्दैछ, make the best use of the time. बाउले नानीलाई भने जस्तो नि, समयलाई सहीसँगले सदुपयोग गर्नु, आफूलाई वाइजली क्राइस्टलाई प्रेजेन्ट गर्नु अनि समयलाई चाहिँ एकदमै ज्ञानी मानिस जस्तो उपयोग गर्नु। अनि यो समय के हो त? म तपाईँलाई उपदेशकको किताबमा लान चाहन्छु। उपदेशकको किताब जो सोलोमन राजा लेखेको छ, जो सबैभन्दा ज्ञानी राजा हुनुहुन्छ, उहाँले लेखेको किताबमा जब पढ्नुहुन्छ, उत उपदेशक 12 यसरी लेख्नु भएको छ उहाँले, 12:1 तपाईँले नखोलेर नोट मात्रै गर्दा पनि हुन्छ। Remember also your creator in the days of your youth before the evil days come. यहाँनिर भन्दैछ कि पौलले सहीसँगले समयको उपयोग सदुपयोग गर्नु। अनि तपाईँ र म जो आज यङ छौँ, जवान छौँ, हामीले चाहिँ सहीसँगले कसरी समयको सदुपयोग गर्ने भन्दाखेरि चाहिँ सोलोमनले भन्छ कि युवा अवस्थामा नै परमेश्वरको सम्झना गरेर, हाम्रो यो युथलाई हामीले त्यसै नष्ट गरेर होइन, यो यति नै खेर प्रभुलाई सम्झेर प्रभुको सेवाकाईमा लागेर चाहिँ हामीले चाहिँ प्रभुलाई महिमा दिने समय चाहिँ यही नै हो। आज धेरै मानिसहरूले, धेरै धर्महरूले के भन्छ भने, जवान त मेरो लागि, बुढो भएपछि चाहिँ के हो, म पछि प्रभुको सेवाकाई गर्छु। तर होइन, बाइबलले भन्छ समयको सदुपयोग गर। समयको कसरी सदुपयोग गर्ने त भन्दाखेरि उपदेशक 12:1 भन्छ कि तिमीले चाहिँ जवान हुँदाखेरि नै प्रभुको सम्झना गर। अनि तलपट्टि भन्छ, किन भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ because the evil days come. अब तिमीहरूको लागि यदि तिमीले जवान हुँदाखेरि नै प्रभुको सम्झना गरेनौ भने चाहिँ तिम्रो लागि चाहिँ एउटा इभिल डेज, एउटा कालो दिन आउँदैछ। भोलि गर्छु म प्रभुको सेवकाई, अहिले जवान छु म, अहिले घुम्दै गर्छु भनेर सोच्दैछौ भने चाहिँ तिमीले गलत समय गर्दैछौ। यहाँनिर सोलोमनले भन्छ, अब तिमीले जवान हुँदाखेरि प्रभुको सेवकाई गरेनौ भने चाहिँ कालो दिन चाहिँ तिमी कहाँ आउँदैछ। अनि त्यो कालो दिन के हो त भन्दाखेरि सोलोमनले यसरी भन्छ, यहाँनिर यसरी लेखेको छ, Before the sun and the light and the moon and the stars are darkened and the clouds return after the rain. यहाँनिर भन्दैछ, यो चाहिँ पोइटिकल फर्ममा लेख्दैछ दाउदले। यहाँनिर हामीले कसरी चाहिँ जवान अवस्थामा सेवाकाई गर्ने, किन भन्दाखेरि चाहिँ यहाँनिर भन्छ, in the days when the keepers of the house tremble and strong men are banned. यहाँनिर भन्दैछ कि यदि जवान अवस्थामा सेवाकाई गरेनौ भने चाहिँ कालो दिन आउँदैछ। त्यो कालो दिन चाहिँ के हो भन्दाखेरि चाहिँ पलले भन्छ, पहिलो कालो दिन आउनुभन्दा अगाडि चाहिँ the keeper of house will be tremble. घरको जो चाहिँ रक्षक छ त्यो चाहिँ काम्नु थाल्छ भन्दैछ। यो कविता स्टाइलमा घरको रक्षक के हो भन्दाखेरि चाहिँ भन्दैछ, कालो दिन आएपछि चाहिँ खुट्टा काम्नु थाल्छ। अनि खुट्टा कामेपछि पलले के भन्दैछ, ए सरी सोलोमनले, जति नै खुट्टा कामेपछि चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ, जस्तै स्ट्रङ मान्छे पनि कुप्रो पर्छ भन्दैछ। अनि पलले भन्दैछ, ए सरी सोलोमनले भन्दैछ, त्यो खुट्टा कामेर बुढो हुने भन्दा अगाडि नै प्रभुको सेवाकाई गरिराख। तपाईँले बुढो मान्छे देख्नु भएको छ, खुट्टा थर्र कामेर एउटा सिँढी अर्को सिँढी पनि जानु सक्दैन बुढो भएपछि, कुप्रो पऱ्यो भने चाहिँ मान्छेले दोहोऱ्याएर लाँदै गऱ्यो भने चाहिँ। त्यस्तो अवस्थामा सेवाकाई गर्ने होइन भाइ बहिनीहरू, कतिजना दाजु दिदी हुनुहुन्छ, त्यस्तो अवस्थामा होइन। पलले भन्छ समयको सदुपयोग गर। कसरी सदुपयोग गर्ने भन्दा चाहिँ जवान अवस्थामा परमेश्वरलाई सम्झना गर। अनि अझै अगाडि भन्छ, in the days when the keepers, यहाँनिर त्यहाँनिर भन्छ, the grinder cease because they are few and those who look through the windows are dim. यहाँनिर भन्छ कि यस्तो खालको कालो दिन आउँछ, खुट्टा काम्छ, खुट्टा कामेपछि जस्तै मान्छे पनि कुप्रो पर्छ, त्यहाँबाट चाहिँ ग्राइन्डर्स भनेपछि चाहिँ चपाउने दाँतहरूले चपाउनु छोड्छ, किनभने त्यो चाहिँ कम हुन्छ, फ्यु। त्यही भएर मासु पनि आएर यता घुम्छ उता घुम्छ, छैन, मासु त खुवाउनु लाग्छ, चपाउने छैन, त्यही भएर गिजाले यता उता घुमाएको मान्छे देख्नु भएको तपाईँले? त्यस्तो समय आउनुभन्दा अगाडि नै प्रभुको काम गरिराख्नु पर्यो। कसरी समयको सदुपयोग गर्ने? प्रभुको सेवकाई जवान अवस्थामा गरेर। अनि यहाँनिर अझै सोलोमनले भन्छ, and the doers on the street shut when their sound of grinder is low and unrighteous. यहाँनिर भन्छ कि तिमीहरूले त्यो कालो दिनमा चाहिँ खुट्टा काम्छ, दाँतले चपाउनु छोड्छ, त्यहाँबाट चाहिँ बाहिरको आवाज पनि सुन्नु छोड्छ, कानले सुन्नुभन्दा अगाडि नै प्रभुको सेवकाई गरिराख। माथिबाट प्रार्थना आमेन भन्यो, कतिले आँखै खोल्दैन किनभने कान सुन्दैन, आमेन भन्यो सुन्दैन। त्योभन्दा अगाडि नै कान तिखो हुँदाखेरि नै, खुट्टा नकाम्दा नै, दाँत झर्नुभन्दा अगाडि नै, कुप्रो हुनुभन्दा अगाडि नै प्रभुको सेवाकाई गरिराख भनेर पल यहाँनिर सोलोमनले भन्दैछ। अनि लास्टमा गएर भन्छ, the almond tree blossoms and the grasshopper drag. केशहरू फुल्नुभन्दा अगाडि नै प्रभुको सेवाकाई गरिराख। अनि यी सबै कुरो खुट्टा कामेपछि, कुप्रो परेपछि, दाँत झरेपछि, केश फुलेपछि चाहिँ के हुन्छ त यो कालो दिन बादमा चाहिँ भन्दा चाहिँ सोलोमनले भन्छ, जति नै घमण्ड गर, जति नै धन कमाऊ, जेसुकै गर, यहाँनिर सोलोमन भन्छ बिफोर the, यहाँनिर भन्छ, यहाँ म तपाईँको लागि पढ्दैछु 8मा, grasshopper drags and desires fall because man is going to his eternal home and the mourners are street. यहाँनिर भन्छ, यहाँनिर 7मा भन्छ, and the dust return to the earth as it was and the spirit return to God who gave it. Vanity of vanity says the preacher, all is vanity. कमाएको धन, कमाएको बनाएको बङ्गला, किनेको गाडी सबै कुरो छोडेर जानुपर्छ। सोलोमनले भन्दैछ, उसले बनाएको महल पनि अब छोडेर जाने समय आयो, उसले बनाएको सुनको बेड पनि छोडेर समय जाने समय आयो। तब उसले भन्दैछ, म कति मूर्ख रहेछु, मैले मेरो जवानी चाहिँ यो बनाउनुमा लगाएँ, यो ज्ञान थुपार्नुमा मैले मेरो जवानी बिताएँ, यो गाडी यो बङ्गला बनाउनुमा मैले जवानी, म कति मूर्ख रहेछु। भ्यानिटी भ्यानिटी भ्यानिटी, अब सेवाकाई गरौँ भन्छु, म कुप्रो छु, खुट्टा काम्छ, दाँत छैन, कान सुन्दिनँ, कसरी सेवाकाई गर्ने? उसले भन्छ अब त म जान लागेँ। अनि आज पलले भन्छ, यस्तो समय आउनुभन्दा अगाडि नै प्रभुको सेवाकाई गर, समयलाई सहीसँगले सदुपयोग गर, समयको राइट टाइममा युज गर। आज चुनौती छ तपाईँहरूलाई, तपाईँ राइट टाइममा हुनुहुन्छ। Let's begin the work of the extension of God's kingdom. प्रभुको राज्यलाई बढाउने काम गर्नको लागि तपाईँ सही एजमा हुनुहुन्छ। अनि प्रभुलाई प्रार्थना गर्नुहोस् आजको साँझ, प्रभु म त्यो व्यक्ति बनिन चाहन्छु, त्यो कुप्रो हुनुभन्दा अगाडि, दाँत झर्नुभन्दा अगाडि, केस फुल्नुभन्दा अगाडि नै म तपाईँको सेवाकाई गरिबस्छु।
अस्ति एउटा फिलोसफरको इन्टरभ्यू मैले हेर्दै थिएँ, अनि उहाँलाई सोधे एउटा इन्टरभ्यूहरूले, what would be the beautiful death, सबैभन्दा दामी मृत्यु चाहिँ के हो भनेर उहाँलाई सोधेँ। अनि त्यो फिलोसफरले के भन्यो भने सबैभन्दा ब्युटिफुल डेथ चाहिँ त्यो हो जब चाहिँ मान्छे सास जानु आँट्दाखेरि अनुहारमा हाँसो ल्याउन सक्छ, मुस्कुराउन सक्छ। त्यति बेला झलङ्ग मलाई टाइटानिक मुभी याद आयो। सबैजना डराइरहेको थियो, वाङ वुङ डराइरहेको थियो, तर चार पाँचजना क्रिस्चियनहरू चाहिँ हाँस्दै भालनमा गीत बजाइरहेको थियो। किन भन्दाखेरि चाहिँ उनीहरूमा सेटिस्फ्याक्सन थियो कि मैले जीवनमा घर मात्रै बनाइनँ, ज्ञान मात्रै थुपारिनँ, गाडीमा किन्नु मात्रै मैले जीवन बिताइनँ, मैले प्रभुको सेवाकाई गरेँ, म उहाँलाई भेट्न जाँदैछु। यो एजमा तपाईँले ज्ञान मात्रै थुपार्नु लागि समय बिताउनु भयो, घर मात्रै थुपार्नु लागि, पैसा मात्रै ब्याङ्कमा थुपार्नु लागि समय बिताउनु भयो भने त्यो समयमा बडो धोका हुन्छ तपाईँलाई। तपाईँले यो समयमा नै प्रभुको सेवाकाई गर्नुहोस्। अहिले आफ्नो सृष्टिकर्तालाई सम्झेर तपाईँ अगाडि बढ्नुभयो भने त्यो डेथ बेडमा तपाईँलाई सेटिस्फ्याक्सन हुन्छ। Lord, I serve you, now I am coming to your home, and Lord will welcome you with the crown. That day will be the fantastic day. त्यसको लागि चाहिँ भन्दैछ पलले कि समयको सदुपयोग गर, सहीसँगले समयलाई चलाऊ। Let your speech always be gracious. तिमीहरूको बोली यत्रो प्रभुको वचन सुनेर ज्ञानी भएर सबै कुरो भएपछि तिमीहरूको आवाज पनि राम्रो होस्। आमाले पानी ल्याइँदैन भने ल्याउ, अघि भर्खर पानी ल्याएको आफ्नै खुट्टा छ त जानु भनेर नानीले मुख चलाउँछ आमा। चर्चमा गएर वर्सिप गर्ने मानिसहरूले आमा बाउलाई घरमा रोइरहेछ। चर्चमा उभिएर वचन बोल्ने मानिसहरूले आफ्नो नानीलाई भुर्कुट कुटिरहेछ। यहाँनिर पलले भन्छ त्यस्तो नहोस्। किन तपाईँले कलसी 3:18 देखि 20 सम्म 25 सम्म हेर्नुहुन्छ नि, बुढा र बुढी कसरी बस्नुपर्ने, नानी कसरी बस्ने, पलले त्यो पनि शिक्षा दिइसकेको छ। यहाँ भन्दैछ त्यस्तो नहोस्, चर्च जाने मान्छे राम्रो बोलोस्। तपाईँले भकिम्लोको दाउरा कहिले आगो लगाउनु भएको छ? एक समय मैले भकिम्लोको दाउरा लाएर मासु पोल्ने प्रयत्न गरेँ, अनि भर्खर नयाँ ज्याकेट किनेको थिएँ, मलाई थाहा थिएन भकिम्लोको दाउरा त्यस्तो हुन्छ। मासु पोल्नु मात्रै लगाएको थिएँ, भकिम्लोको दाउरा चाहिँ बल्दै गएपछि पड्किँदै जाँदो रहेछ, पड्किँदै आगोको झिल्काले सबै मेरो नयाँ ज्याकेट डढाइदियो। आज हामी प्रभुमा बलेपछि भकुम्लोको दाउरा जस्तो हुनुहुन्न। बल्नु त बलेको छ, तर कसैको कुरै सुन्दैन, घरमा पनि सुन्दैन, पास्टरको कुरा पनि सुन्दैन, एल्डरको कुरा पनि सुन्दैन, पट्टट पड्केको छ, पास्टरलाई पनि पोल्छ, एल्डरलाई पनि पोल्छ, कोही छेउमै जानु सक्दैन। हामी चाहिँ बलेपछि सकुवाको दाउरा जस्तो हुनुपर्छ, सबैलाई न्यानो दिने। ऊ बलेर सकिन्छ तर कोइला रहिरहन्छ, न्यानो दिन्छ। अस्ति हामीले बाइबल कलेजमा सबै स्टुडेन्टलाई सेकुवा पोलेर खायौँ, कोइला रहिरह्यो। अनि मैले सोधेँ यो के को दाउरा? उहाँले भन्नु सकुवाको। मैले उहाँलाई भन्दै हामी त कति आशिषित, सकुवाको दाउरामा हामीले पोलेर खुवाउँदैछौँ सेकुवा। आज हामी त्यस्तो हुनुपर्छ। प्रभुमा तपाईँ सिरिट आएपछि, प्रभुमा भक्ति पाएपछि, प्रभुको ज्ञान पाएपछि अब पड्किने होइन, तपाईँ सबैलाई पोल्ने होइन, नम्र बोली। नम्र बोली पनि अलिकति मान्छेले अलिकति अर्कै तरिकाले लिँदो रहेछ। हाम्रो कलेजमा एकजना हुनुहुन्थ्यो, एकदम बलियो मान्छे, जिम जाने, तर प्रार्थना गर्दाखेरि चाहिँ प्रभु गरेर यसरी स्वर निकाल्नुहुन्थ्यो, एकदम नम्र स्वर, अनि सबै हाँस्थ्यौँ हामी। अनि एक दिन सरले भन्नुभयो, उहाँको नाम थियो, अनि उहाँको नाम नलिउँ, उहाँलाई भन्नुभयो, brother don't bring your holy voice here in the chapel भन्यो, keep your holy voice in your room. कतिको छ नि पवित्र बोली र घरको बोली, घिउ हालेर जय मसीह, तर वास्तविक त भित्रबाट आएको होइन त्यो, जस्ट it's a buttering. त्यस्तो खालको बोल्नु भनेको होइन पलले, त्यस्तो खालको अब भोलिदेखि गएर झुकेर जय मसीह तपाईँहरू ठिकै हुनु, त्यस्तो होइन। ग्रेसियस भनेको चाहिँ अरूलाई चोट पुर्याउने शब्दहरू नबोल। रिस उठेको छ, तिम्रोबाट निक्लिने शब्दले अरूलाई नदुखोस्, अरूको मन नदुखोस्, आफूभन्दा ठुलो भन्दा माथिबाट नबोल। अनि यहाँनिर पलले भन्छ let your word be gracious. अनि भन्छ यहाँनिर gracious, seasoned with salt so that you may know how ought to be answer each person. तिमीहरू नुन जस्तै हुनु अनि तिमीहरूलाई ज्ञान रहोस् कस्तो मान्छेसँग कसरी बोल्नु। पलले आफ्नो एउटा चर्चलाई कस्तो माया गरेको हेर्नुहोस् त, एउटा बाउले जस्तो नानीलाई सम्झाउँदैछ।
तिमीहरू यस्तो हुनु, समयलाई सदुपयोग युज गर्नु, अनि तिमीहरूले यसरी जिउनु। आज प्रियहरू, पलले हामीलाई ब्युटिफुल कुरा सिकाएको छ अनि हामीले सिकेका छौँ। अब पलले हामीलाई एउटा चारटै कुरो माग्दैछ। एउटा कुरो चाहिँ के हो भने वाचफुल, पुरा होसियार भएर हेर्नु। दोस्रो कुरो प्रे, निरन्तर प्रार्थना गर्नु। तेस्रो कुरो समयको सदुपयोग गर्नु, पछि गएर सेवाकाई गर्छु न, अहिले नै गर्नु। अनि चौथो कुरो चाहिँ ग्रेसियस, नम्र भएर बोल्नु। यो चारवटा कुरो सिकाएको छ। अब अन्तिम कुरो, जब पलले यहाँनिर फाइनल ग्रिटिङ्स दियो, त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ पलले दुईजनाको नाम लियो कि मैले चाहिँ 9मा, and with him Onesimus our faithful and beloved brother who is one of you, they will tell you of everything. And 4मा 10मा आएर भन्छ Mark the cousin of Barnabas. पलले पत्र सक्यो, मैले पनि आजको वचन सकेँ। अनि पलले यहाँनिर आएर भन्छ कि जो अन्सिमस छ अनि मर्कुस छ उनीहरूलाई पनि तिमीले स्वीकार गर्नु। तपाईँलाई याद छ अन्सिमस के थियो? पललाई भेट्दाखेरि उसले फाइलमनको घरबाट पैसा रुपियाँ चोरेर आएको थियो। मर्कुस कस्तो थियो? मिसनरीको यात्रामा पलसँग चर्का चर्की बाजेर भागेको थियो। अनि पलले यहाँनिर वचन सक्दै गर्दाखेरि उनीहरूलाई रिस्टोर भएको। पहिला ऊ चोर थियो, फाइलमनको घरबाट चोरेर आएको थियो, अब ऊ नयाँ भएको छ, उसलाई welcome गर्नु। पहिला मर्कुस काम नलाग्ने थियो, मसँग मुख चलाउँथ्यो, तब अब चाहिँ मर्कुस के भएको छ? My beloved सन भनेछ, मेरो प्रिय पुत्र भएको छ, उसलाई पनि स्वीकार गर्नु। आज तपाईँ सिरिटीमा आउँदा कोही अन्सिमस जस्तो, कोही बर्नाबास जस्तो, मर्कुस जस्तो हुनुहुन्थ्यो। अन्सिमस जस्तो भनेको चोर हुनुहुन्थ्यो भनेको होइन, विभिन्न ब्याड क्यारेक्टर्सहरूमा, विभिन्न कुलतको कुराहरूमा, विभिन्न नराम्रो कुराहरूमा तपाईँ फस्नु भएको थियो होला। अब यो सिरिटेटबाट जाँदाखेरि, पलको पत्रबाट तपाईँले पढेर जाँदाखेरि तपाईँ अन्सिमस जस्तो नयाँ मान्छे भएर जानुपर्छ। तपाईँ धेरै मानिससँग ठोकेर चोट पाएर विभिन्न परिस्थितिमा आउनु भएको थियो होला, तपाईँ अब मर्कुस जस्तो नयाँ मान्छे भएर जानुपर्छ। त्यो चुनौती आजको साँझ तपाईँलाई छ। यत्रो वचन हामीले शिक्षा पलले लेखेको पत्र प्रभुबाट सुन्यौँ, के हामी त्यो सुधार हामीमा ल्याउन सक्छौँ? आज ठुलो प्रश्न तपाईँलाई छ। एक दिन एउटा जहाज सिप जब कुदाउँदै थियो, खोलामा कुदाउँदै रहेछ, अनि क्याप्टेन चाहिँ ढिलो गर्नुभएछ आउनुको लागि। अनि त्यहाँको कर्मचारीहरूले आज त मै जहाज कुदाउँछु भनेर सोचेछ। अनि जब क्याप्टेनले हेऱ्यो जहाज त कर्मचारीले त्यो ग्लास पुस्नेले जहाज कुदाएछ, जहाज त टेढे नै मेढे कुद्दैछ अरे। अनि वायरलेसमा भनेछ जहाज राम्रो कुदैछैन, स्टप गर म आउँदैछु। उनीहरूले भनेछ कहाँ मलाई कस्तो मजा आइरहेछ जहाज कुदाउनु पर्दैन, म आफै कुदाउँछु भनेर उनीहरूले कुदाउँछ। जहाज घरि लड्नु खोज्छ, घरि यता हुन्छ। तब चाहिँ सिपको क्याप्टेन चाहिँ हेलिकप्टरमा गएर ड्रप गरेर चाहिँ उसले चट्टै सिपमा स्टिरिङ राखेछ, अरूलाई बाँधेछ। सिप बोरिङ कुदेछ क्या, यस्तो यस्तो भएन, स्मुथली कुदेछ, तर राइट जग्गामा पुऱ्याएछ। आज प्रियहरू, तपाईँले आफ्नो जीवनको स्टेरिङ तपाईँको हातमा राख्नुहुन्छ भने कुदाउनु तपाईँलाई मजा होला, यता उता यता होला उता, तपाईँ सबै सही लक्ष्यमा पुग्नुहुन्न। तर आजको साँझ त्यो सिपको क्याप्टेनलाई त्यो जहाजको स्ट्रिङ दिए जस्तै तपाईँको जीवनको स्टेरिङ क्राइस्टलाई दिनुहुन्छ भने तपाईँको लाइफ बोरिङ होला, तर तपाईँ सही लक्ष्यमा पुग्नुहुन्छ। अनि आज मेरो प्रश्न तपाईँलाई, के तपाईँ आफ्नो लाइफको स्टेरिङ प्रभुलाई दिन चाहनुहुन्छ? के तपाईँ आजको साँझ भन्नु सक्नुहुन्छ, प्रभु म अन्सिमस जस्तो खराब भएर आएको थिएँ, तर आज मैले तपाईँको वचन पाएँ, तपाईँलाई भेटाएँ, अब म अन्सिमस जस्तो नयाँ मान्छे भएर जान्छु। के आजको साँझ तपाईँ भन्नु सक्नुहुन्छ, प्रभु म मर्कुस जस्तो पहिला सबैलाई चोट पुर्याउने मान्छे थिएँ, म असल समाजमा असल थिइनँ, तर अब म मर्कुस जस्तो बिलभेड सन, तपाईँको असल छोरा अर्थात् असल छोरी भएर जान्छु। के तपाईँ त्यो प्रण गर्न सक्नुहुन्छ? आज तपाईँ यदि ती कुराहरू गर्न सक्नुहुन्छ भने प्रभुले तपाईँलाई धेरै आशिष दियोस्। म तपाईँलाई अगाडि बोलाउँदिनँ, तपाईँलाई उभ्याउँदिनँ पनि। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो लागि यो समय प्रार्थना गर्न सक्नुहुन्छ र प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु let my steering goes to your hand. तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु you drive me, मलाई कुदाउनुहोस्। प्रभु म यो इभिल डेज आउनुभन्दा अगाडि, कालो दिन आउनुभन्दा अगाडि, मेरो खुट्टाको ताकत सकिनुभन्दा अगाडि मेरो आँखा धर्मरिउनुभन्दा अगाडि, मेरो दाँतहरू झर्नुभन्दा अगाडि म यो जवान अवस्थामा तपाईँको सम्झना गर्छु। तपाईँ प्रण गर्नुहोस्। तपाईँ आजको साँझ ती प्रण गरेर तपाईँ जानुहुन्छ भने प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु म अन्सेमस जस्तो खराब मान्छे तपाईँको चरणमा आएको थिएँ, तर जब मैले तपाईँको वचनमा आफूलाई पाएँ, तपाईँ ख्रिस्टमा म लुकेँ, तब म अन्सिमस जस्तो नयाँ मान्छे भएको छु, मर्कुस जस्तो तपाईँको बिलभेड सन भएको छु अनि छोरी भएको छु, छोराछोरी भएको छु। आज तपाईँले यसो गर्दै गर्दाखेरि प्रभुले तपाईँलाई आशिष दिँदै गर्नुहुन्छ। प्रभुजी, हामी यो साँझको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन शक्तिशाली रूपमा आज हाम्रो साँझमा हाम्रो बिचमा तपाईँले ल्याउनु भयो। हामी हरेकसँग तपाईँ बात गर्नुभयो। काहीँ न काहीँबाट तपाईँले हाम्रो हृदयलाई तोड्नुभयो। हाम्रो कठोर हृदयलाई तपाईँले तोडेर तपाईँले आफ्नो आकार दिनुभयो, किन तपाईँ कुमाले हुनुहुन्छ। तपाईँले तोड्नुहुन्छ, भत्क्याउनुहुन्छ, किनभने तपाईँले आफ्नो स्वरूपमा बनाउन चाहनुहुन्छ। आजको साँझ यदि कसैको हृदयलाई तपाईँले तोड्दै हुनुहुन्छ भने, हे प्रभु, तपाईँ तोड्ने मात्र होइन, आकार दिने पनि तपाईँ हुनुहुन्छ। हे प्रभु, आफ्नो छोराछोरीलाई को हृदयलाई तोडेर तपाईँको इच्छारूपी आकारहरू उहाँमा दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। अब उहाँहरू यहाँबाट जाँदाखेरि नयाँ आकार, तपाईँ ख्रिस्टको आकार लिएर जान सकोस्। अनि पौलले भने जस्तै समाजमा उपयोगी मानिसहरू, चर्चमा उपयोगी मानिसहरू बन्न सकोस्। अनि यो सबै कुरो गर्नको लागि हामी आफै सक्दैनौँ। हे प्रभु, तपाईँले तपाईँको अनुग्रह हामीलाई दिनुहोस्। जुन चाहिँ अनुग्रह तपाईँले मेरीलाई दिनुभयो, जुन चाहिँ अनुग्रह तपाईँले नोहालाई दिनुभयो, जुन चाहिँ अनुग्रह तपाईँले युसुफलाई दिनुभयो, आज त्यो अनुग्रह तपाईँले हामीलाई दिनुहोस्। आजको साँझ तपाईँ ख्रिस्टलाई अनि तपाईँको अनुग्रहलाई लिएर अब तपाईँको आकारमा हामी चल्न, डुल्न अनि हिँड्न सकौँ पिता। धन्यवाद यो समयको लागि, यीशु प्रभुको नाममा आमेन।